जरुरत छ यो गोर्खे छोरोलाई एकदम माया अनि सपोर्ट चाहिँ गरिदिनु तपाईँहरूले। एकदमै मेरो तपाईँलाई रिक्वेस्ट छ, एकदमै रिक्वेस्ट छ तपाईँहरूलाई। यो गोर्खे छोरोले चाहिँ तपाईँहरूको सपोर्टको चाहिँ एकदमै जरुरत छ। ए लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशानी त्यही मैतिर।
टमाटर सस पनि खाने।
लो अब चाहिँ सुरु भयो आजको हाम्रो 1 जनवरीको एकदम पकवानहरू पाकेर रेडी भइसक्यो। एकदमै आजको एकदमै हालफिलहालको न्युज भन्नु हो भने चाहिँ सिलगढीमा चाहिँ कुहिरो लागिरहेको छ टन्न है, किनकि एकदमै यहाँनिर डरलाग्दो कुहिरो लागिरहेछ। र यहाँ चाहिँ आज चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ आज स्पेसल अफ the day भन्छ नि, यो चाहिँ आजको चाहिँ एकदम महत्त्वपूर्ण दिन हो। त्यो हो 2025 को पहिलो दिन। तर सिलगढी खप्रेल फुलबारी मा चाहिँ यस्तो खालके मौसमहरू रहेको छ है। हेर्नुहोस् त। र नमस्कार, म प्रणय, तपाईँलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा है। पहिलोचोटि त तपाईँहरूलाई आजको यस पावन दिनको एकदमै तपाईँहरूलाई धेरै धेरै शुभेच्छा शुभकामना होइन, ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु म प्रणयबाट। तपाईँहरूको आउँदो दिनहरू, आउँदो वर्ष, यो वर्षहरू एकदमै फलोस् फुलोस्, एकदम दामी होस् भन्ने चाहिँ म चाहन्छु है। राम्रोसँगले बितोस्, राम्रोसँग ढङ्गले तपाईँको जिन्दगीमा खुसियाली छाओस् भन्ने मेरो चाहना छन्। र है सबैलाई ह्याप्पी न्यु इयर भन्दै आजको मेरो यो भिडियोलाई म अघिल्लो चरणतिर लैजान चाहन्छु। ह्याप्पी न्यु इयर भैया।
तो भाई यार हम लोग का भाई बोलना।
Happy new year and almost सबैलाई यस वर्षको 2025को पावन अवसरमा हजुरहरूको होइन जीवनमा एकदम खुसियाली छाओस्, धेरैभन्दा धेरै माया पाउन् सबैलाई होइन, अनि सबैको घरमा खुसियाली छाओस्। म यही भन्न चाहन्छु, किनकि म आज तपाईँलाई नाचेर पनि देखाएँ, किनकि यो मैले भने म सिलगढीको सेरफेरमा अल्झिएको छु र फेरि पनि आउनेछु। अहिलेको लागि गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु। स्पेसल 1 तारिकको दिन हुँदा चाहिँ के के छ खोइ, दुध लिएको रहेछ होइन, अन्डा चाहिँ फुटेको रहेछ। र यहाँनिर भानिसले चाहिँ आजको लागि चाहिँ एकदम दामी स्पेसल के के पकाउने हो होइन भानिस, ह्याप्पी न्यु इयर भानिसलाई एकदमै एकदम हो।
Happy new year.
नाना सौदा किन्दैछ आज के के खुवाउने हो। हो करेन्ट खा।
दुईटा छ, 2X वाला, 2X 2X पिरो वाला।
ह्याप्पी न्यु इयर बडा, ह्याप्पी न्यु इयर। काश्मीरे पछ्यौरी दार्जिलिङको रे लाग्यो ए लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशानी त्यही मैतिर। कस्तो हुँदैछ, दामी हुँदैछ?
केटी के भएछ होला नि, केटी के भएछ कि यता?
आज फर्स्ट हो नि त, ह्याप्पी न्यु इयर अन्त खुसी त मनाउनु पऱ्यो।
ल।
बाजा गाजा छैन बजेर आफै मुखबाट गीत गाउँदै नाच्नु पर्ने छ नि त। के बक्ला भने पनि भन्नुहोस् न होइन, आजको दिनमा केही प्रब्लम छैन मलाई, किनकि म खुसी छु। आज 2025 अनि 2024को बिदाई हिजै भइसकेको छ। 2025को यो पावन अवसर अथवा पावन दिनमा तपाईँ सबैलाई ह्याप्पी न्यु इयर फेरि पनि। अनि होइन धेरै माया छ। अनि आज हामी धेरै पकाएर खानेछौँ, के के छ त्यो पकवानहरू पकाएर खानेछौँ, त्यो तपाईँहरूलाई देखाउनेछु। अहिलेको लागि गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला। आज चाहिँ हाम्रो बिहानको अथवा दिउँसोको चाहिँ यहाँ चाहिँ खिर बन्दैछ दामी तरिकाले। ए सानो कुकरमा चाहिँ के हो नाना?
आलु।
आलु के बनाउन?
चप।
आलु चप अनि खिर बन्ने छ होइन। यहाँ चाहिँ हाम्रो बनाउने चाहिँ चिकन रोस्ट पनि खाने अरे, बनाउने चाहिँ हाम्रो यहाँ नाना अनि यहाँ बन्दिका दुईजनाले बनाउने अरे है। र मेरो गोजीमा पैसा छ, कसरी आयो भनेको त अघिको भुजा किनेको पैसा है। एकदम हल्ला गरेर जाँदैछ यहाँनिर। यहाँ चाहिँ अहिले यहाँ चाहिँ काजु काट्दैछ एकदमै।
आज चाहिँ खिरको लागि भन्दै।
यो चाहिँ खिरको लागि यहाँनिर चामल पनि, नुनिया चामल पनि भिज्दैछ हो। अनि यहाँनिर काजु काटिँदैछ। त्यो तितो चाहिँ हाल्नु भएन, यो चाहिँ फेरि यो तितो चाहिँ खाए चाहिँ यो चाहिँ प्रेसर बढ्यो भने घटाउने भरे हो। यो चाहिँ रोस्ट के चाहिँ यो त गर्ने, यो रोस्ट गर्ने, यसलाई चाहिँ अहिले चाहिँ यसलाई चाहिँ भन्छ मसलामा भिजाइरहेको छ। इङ्ग्लिसबाट चाहिँ अहिले यसलाई चाहिँ मेरिनेट भन्छ, तर नेपालीमा भन्नु भने चाहिँ मसलामा भिजाएको अब यसलाई पास लगाएको, यसलाई चाहिँ सिधा भन्नु चाहिँ तेजपत्ता छ होइन। यसरी अब यहाँ पाक्छ, यहाँनिर यो हालेपछि सबै पाक्छ। यो पाकेपछि आजको एकदमै दामी हुने भयो खाना चाहिँ, खुवाइ चाहिँ एकदमै तगडा होइन। जेसुकै होस् जस्तोसुकै होस् भने नि जिन्दगी जस्तोसुकै होस् क्या, दुःखमा मान्छे रुनु हुँदैन, नेभर, कहिले रुनु हुँदैन। अनि सुखमा मान्छे कहिले मातिनु हुँदैन अनि आत्तिनु हुँदैन। याद गर्नुहोस्, मान्छे जहिले पनि जिन्दगीमा एक तरेली अनि एक सहमा बाँच्ने सिक्नुपर्छ। मेरो भनाइ यस्तो लाग्दछ, तपाईँलाई के कस्तो लाग्दछ तपाईँले कमेन्ट गरेर बताइदिनुहोस्। मेरो जिन्दगी यस्तो छ, किनकि मेरो जिन्दगीमा थुप्रै दुःख पीडा माथि तल थुप्रै भयो होइन। मेरो जिन्दगीमा होइन, मैले कतिवटा यस्तो जग्गाहरू पनि देखेँ, यस्तो जग्गाहरू पनि पुगेँ क्या, मलाई कस्तो लाग्छ नि त होइन त्यो दिनहरू सम्झेर। र चाहिँ मलाई चाहिँ लाग्छ मान्छे चाहिँ दुःख भयो भनेर रुनु हुँदैन, सुख पायो भन्दामा चाहिँ मातिनु हुँदैन है। र म मातिने छुइनँ, म आत्तिने छुइनँ। हजुरहरूको माया एकदम सपोर्टको चाहिँ जरुरत छ यो गोर्खे छोरोलाई एकदम माया अनि सपोर्ट चाहिँ गरिदिनु तपाईँहरूले। एकदमै मेरो तपाईँलाई रिक्वेस्ट छ, एकदमै रिक्वेस्ट छ तपाईँलाई, यो गोर्खे छोरोले चाहिँ तपाईँहरूको सपोर्टको चाहिँ एकदमै जरुरत छ। नान्सले चाहिँ दुधमा चामल हालेर उम्लिन थालिसकेको छ। अब यहाँनिर चाहिँ केवल यो बदाम, काजु बदाम हाल्नुपर्छ। यहाँ हेर्नुहोस्, आमामामा, यो अब यो पाकेपछि चाहिँ अब खिर खानु। अब फर्स्ट टाइम चाहिँ यो के हो, फर्स्ट जनवरीको दिन चाहिँ खिर खाने चाहिँ एकदम चलन रहेको छ नि होइन, पुरानो चलन हाम्रो पहाडी अनि नेपाली जग्गामा चाहिँ हामी खिर खाने एकदमै पुरानो चलन हो नि यो चाहिँ। खिर खानै पर्छ फर्स्ट जनवरी दिन भन्ने एउटा के नि, मिठो खायो भने चाहिँ वर्षभरि मिठो खानु पाउँछ भन्ने एउटा सोच अनि एउटा विचार, एउटा धारणा हामी मान्छे त्यस्तो तरिकाले बाँचेको छ। जे होस् आज चाहिँ नाना यता हेरिदेऊ, नानाको हातको खाइदिनु छ हो। यहाँ बन्दिकाले चाहिँ आलु केलाउँदैछ फटाफट हो। आथा पनि भन्दैछ हो। यहाँ चप, यहाँ दुईवटा छोरा चाहिँ पर्खिरहेको छ यहाँनिर खाना खानको। यहाँ एउटा भानिज यता सुतिरहेछ, एउटा छोरा यहाँनिर गेम छ। के खाएको तैँले चाहिँ? What it for? आमा यहाँ मासु उयो हुँदैछ, फ्राई हो फ्राई। अनि यहाँ खिर पनि दुईपट्टि हो अहिले बिहानको निम्ति। तिखालाल कहाँ छ? तिखालाल कहाँ? यो भनेको बट्टाको भनेको होइन, के के हालिदिनु?
भरे माछा खानुपर्छ ल है बेलुका त। माछा छ माछा के खान्छ बाबु? के भन्छ के भन्छ भाइ? सुँगुरको मासु खान्छ?
म।
टोमेटो सस पनि खाने?
लो अब चाहिँ सुरु भयो आजको हाम्रो फर्स्ट जनवरीको एकदम पकवानहरू पाकेर रेडी भइसकेको छ। यहाँ हेर्नुहोस्, हेर्नुहोस् हो, यहाँ हेर्नुहोस्।
त्यो भाइ सस बोकिरहेको छ नि पिरो गर्नु।
ए
फ्रिजमा
यो भानिस त खानु पनि थाल्यो, पक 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 मिठो मिठो मान्दै हो।
भाँडाहरू त निकाल्नु है त्यो उयोहरू चाहिँ।
मेरो होला यो।
भयो त्यो छोड्यो।
ससहरूसँग खा। यहाँ फ्रिजमा हालिदिएको त्यो भरे खानु
कस्तो भएछ यो मलाई
मिठो भएको
सस।
त्यो त उयो नभएको त्यो माइजूमा
दिसमै
माइजू आउनु त पनि भयो।
आमा आमा आमा।
खानु यो हो
खिर त तितो हुन्छ होला।
यो होइन खाएँ त्यो भाइ पाउडरमा।
चाख।
मिठो छ।
पाउडरमा खानु
खाइदिन्छ यसको।
अँ पाउडरमा खानु मिठो हुन्छ।
फर्स्ट चरणको चाहिँ खाइसकेको छ। अब हेर्नु प्लेटहरू यो ए खाइसकेको छ, ससहरू यो देख्नु प्लेटहरू एकदमै खाली भइसकेको छ। यहाँ चाहिँ मासु फ्राई अनि यो चप फ्राई खायौँ होइन, मजा आयो। अब यहाँ खिर खानु छ, त्यहाँबाट चाहिँ
पर घुम्नु पनि जानु फेरि।
घुम्नु पनि जानुपर्ने छ। त्यहाँबाट घुमेर आएर चाहिँ बेलुकी चाहिँ फेरि भैँसीको मासु अनि भैँसीको मासु, कुखुराको मासु र माछा रहेको छ होइन। त्यो चाहिँ अब भात खानेले भातसँग खान्छ, रोटी खानेले रोटीसँग खान्छ, त्यस्तोहरू रहेको छ। अनि ड्रिङ्क्स गर्नेहरूले ड्रिङ्क्स अलग्गै, त्यो पनि गर्नु यहाँनिर आज चाहिँ एकदमै छ, त्योहरू सबै मिलाएका छौँ होइन। हामीले आज एकदम रमाइलो हुनेछ। यहाँ हामी जति पनि बसेका छौँ फ्यामिली एकदमै मजा मजा गर्नेछौँ होइन। सदा दिन हामी गर्दैनौँ, तर अब वर्षमा केवल एकचोटि मात्र यो अफरहरू चलेका हुन्छ है। र यसको निम्ति ह्याप्पी न्यु इयर सबैलाई। ए भर्खर कोक लिएर पनि आइपुगेछ केटाहरू हेर्नुहोस्। ए कोक पनि लिएर, ए पेप्सी लिएर आएछ, पेप्सी।
माइजूहरूले पनि खान्छ होला।
तिनजना छ नि हामी।
म भए म छोडेकै थिएन अनुरोध छोडेकै
अब चाहिँ फेरि हामी फेरि अब खिर खान्छौँ। फर्स्ट हो होइन, अघि भनिहालेँ हामीलाई त्यो पहिलादेखि त्यो आदत बसेको हामी खिर खानै पर्छ। फर्स्ट जनवरीको दिन चाहिँ आज चाहिँ पिकनिक सबै ठाउँ खिर खाने गर्छ होइन। अब हामी चाहिँ अघि चाहिँ पकौडा खायौँ, चिकनको भाजेको खायौँ होइन। अब चाहिँ हामी खान्छौँ खिर। यहाँ खिर
मेरो।
ल्याइदियो नि लु पक्रिदियो, आमामामामामा लु के ल्याइदिनु भएछ लु।
बिचरा धप्दो म छुनेको छुइनँ।
ओहो लु पल्लोपट्टिबाट दिदीकोबाट के
खाइस्।
आहा लु आमामामामा लु मोमो ल्याइदिएछ हो। पल्लोपट्टि पनि बनाएको थिएछ मोमो, पकौडा, खिर होइन, यो पनि खानुपर्छ। अनि अब यहाँ पनि हामीलाई खिर बन्दैछ, त्यो पनि खानुपर्छ। यहाँ पनि खिर छ, पस्क्यो कान्छीले भट्टाभट, अब खाइन्छ हामी पनि।
ल म डाँडो झिक्दिँदैछु।
यहाँ चाहिँ खिर आइसकेको छ। खिर एकदम यहाँ भानिजले खिर खाँदैछ। नानीहरूले अघिको पकौडा यहाँ पल्लोपट्टि दिदीले ल्याइदिनु भएको पकौडा लाग्यो ल लुगामा ल। तर म चाहिँ हिजो ओभरै बाठे भएछु कि पापालाई खानु भनेर चाहिँ मैले मेवा किनेर काँचो सब्जी खाने पनि किनेको, हेर्नुहोस् न मेवा। म चाहिँ यतिसम्म बाठो छु। अब घरमा चाहिँ खानु भनेर मेवा किनेको, सब्जी खाने मेवा किनेको चाहिँ लाटा हो म पनि, बाठो भएछु म। ल बस्छ भने खाउँ।